स्तुति आराधना माथि जाने।
प्रभुलाई धन्यवाद भएको होस्। अब चाहिँ हामी स्तुति प्रशंसामा जानेछौँ अनि स्तुति प्रशंसामा जानको लागि चाहिँ हामी भजन 138 तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ सबै हामी पालै पालो गरेर, मतलब एकैचोटि हामी पढ्नेछौँ एकले अर्कालाई पर्खेर। यहाँ चाहिँ सुरुमा भनेको छ धन्यवादको प्रार्थना, दाउदको भजन। अनि राजा दाउदले लेखेको धन्यवाद। हामी चाहिँ कतिखेर धन्यवादी हुन्छौँ? हामी खुसी भएको बेलामा, हामीलाई सबै कुरा आफूले भनेको जस्तो गर्न पाएको बेलामा मात्र धन्यवादी हुन्छौँ।
तर दुःख कष्ट सबै कुरामा चाहिँ धन्यवादी हुन सिक्नुपर्छ, तब मात्र परमेश्वरले हाम्रो निम्ति चाहिँ काम गर्न सक्नुहुन्छ। हामी पढ्नेछौँ, एकैचोटि पढ्नेछौँ। हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु। किनभने तपाईँले आफ्नो नाउँ, आफ्नो वचन र सबै कुरामाथि उच्च पार्नु भएको छ। जब मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। तपाईँको मुखका वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जयजयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रमाथि दृष्टि गर्नुहुन्छ, तर अहंकारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। म सङ्कटमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। मेरा शत्रुहरूका क्रोधको विरुद्धमा तपाईँले हात बढाउनुहुन्छ। आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ। परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पूरा गर्नुहुनेछ। तपाईँको करुणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ। तपाईँको हातको रचनालाई नत्याग्नुहोस्। आमेन। साँच्चै नै परमप्रभु चाहिँ मेरो लागि, परमप्रभुले मेरो लागि चाहिँ उहाँको सबै अभिप्राय पुरा गर्नुहुन्छ, त्यो जस्तो सुकै परिस्थितिमा होस्। किनकि परमेश्वरले हामी हरेक चाहिँ के हौँ त, परमेश्वरको हातको रचना हौँ। जसरी हामीले हाम्रो हातले कुनै चित्र बनाउँछौँ अथवा केही काम गर्छौँ, त्यस्तै नै आज पृथ्वीको सबै मानिस चाहिँ प्रभुको हातको रचना छ। त्यसकारण जस्तो अवस्थामा पनि, जस्तो सुकै समयमा भए तापनि परमेश्वरले चाहिँ आफ्नो अभिप्राय चाहिँ हामीद्वारा पुरा गर्नुहुन्छ। त्यसको लागि हामी चाहिँ नम्र हुन जरुरी छ। यदि नम्र हुँदैनौँ, आफ्नो मात्रै घमण्ड, आफ्नो मात्रै जित गर्छौँ भने चाहिँ कहिले पनि परमेश्वरले काम गर्न सक्नुहुन्न। हुन्छ, हामी स्तुति प्रशंसामा जानेछौँ। सबैजना आफ्नो ठाउँमा उठ्नु भएको होस्। स्क्रिनमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, त्यो कोरस गाउँदै हामी चाहिँ स्तुति प्रशंसामा जानेछौँ।
तपाईँको प्रेमको लागि धन्यवाद प्रभु, तपाईँको अनुग्रहको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परम प्रभुलाई धन्यवाद, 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 धन्यवाद।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ,
तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ चल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
साँच्चै प्रभु तपाईँ जिउँदो जीवित, जो चाहिँ प्रभु हाम्रो बीचमा राज गर्नलाई प्रभु आउनुभएको छ, जसले चाहिँ निरन्तर रूपमा प्रभु आफ्नो मार्गमा हामीलाई डोर्याइराख्नु भएको छ। प्रभु जीवनको यो अन्तिम समयसम्म पनि प्रभु तपाईँ हामीसँग रहनु भएको होस् प्रभु। त्यो प्रतिज्ञा गर्नुहुने परमेश्वर जसले चाहिँ प्रतिज्ञा गर्नुभएको छ प्रभु, त्यो पानीबाट भएर जाँदा त डुब्ने छैनस्, आगोबाट भएर जाँदा तँलाई पोल्ने छैन, नडरा किनकि म तँसँग छु। साँच्चै नै हामीसँग रहनुहुने पिता तपाईँ परमप्रभुलाई धन्यवाद छ तपाईँको त्यो प्रतिज्ञाको निम्ति, जुन प्रतिज्ञा सहित तपाईँले आफ्नो पुत्र हामीलाई दिनुभयो। हाम्रो निम्ति प्रभु त्यो पुत्रको प्राण चाहिँ प्रभु क्रुसमा अर्पण गर्नुभयो। हाम्रो निम्ति प्रभु मृत्युलाई जित्नको निम्ति तपाईँले 3 दिनमा फेरि प्रभु बौरी उठ्नुभयो र हाम्रो निम्ति स्वर्गमा चढी जानुभयो, ताकि हामी पनि प्रभु त्यहीँ गएर रहन सकौँ भनेर। त्यस्तो प्रेम गर्नुहुने पितालाई प्रभु आराधना चढाउन हामी भेला भएका छौँ। तपाईँ परम प्रभुले प्रभु हाम्रो निम्ति गर्नुभएको सबै उपकारहरूको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परम प्रभुले दिनुभएको जीवनको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु, सबै कुराको लागि जुन चाहिँ प्रभु तपाईँले हाम्रो निम्ति गर्नुभयो। तपाईँको प्रेमको लागि धन्यवाद चढाउँदै, हाम्रो बिचमा रहनुभएको लागि धन्यवाद चढाउँदै, हाम्रो स्तुति प्रशंसा सुनिदिनु हुने पिता तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै सारा स्तुति प्रशंसा येशू प्रभुलाई चढाउँदछौँ। आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। हामी चाहिँ प्रार्थनामा जानेछौँ। अनि प्रार्थनामा चाहिँ हामी हाम्रो देशको निम्ति प्रार्थना गरौँ, देशको अवस्थाको निम्ति प्रार्थना गरौँ, अनि देशमा भएको राजनैतिक हलचलको निम्ति प्रार्थना गरौँ। साथै हाम्रो मण्डलीको निम्ति प्रार्थना गरौँ, हाम्रो मण्डलीमा आउनुहुने सबै व्यक्तिहरूको निम्ति प्रार्थना गरौँ, उहाँहरूको सुरक्षाको निम्ति, उहाँको अनुग्रहको निम्ति परमेश्वरले चाहिँ उहाँहरूलाई अनुग्रह गर्नुभएको होस्। हामी प्रवासी जीवनमा छौँ, संसार हामी सबैको लागि प्रवासी हौँ, तर पनि हाम्रो आफ्नो जन्मस्थानदेखि चाहिँ अर्को मुलुकमा आएर बसेछौँ। अनि यो मुलुकमा रहँदा बस्दा परमेश्वरले चाहिँ हरेकलाई सुरक्षा दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। काम नहुने व्यक्तिहरू जो चाहिँ कामको खोजीमा हुनुहुन्छ उहाँहरूको निम्ति पनि प्रार्थना गरौँ, परमेश्वरले आउँदो दिनहरूमा उहाँलाई कामहरू जुटाइदिनु भएको होस् भनेर। त्यसै गरी हामी प्रार्थना गरौँ शनिबारको बच्चाहरूको नेपाली क्लासको निम्ति परमेश्वरले चाहिँ अनुग्रह गर्नुभएको होस्। एउटा सुसमाचारको माध्यम हो, त्यो पनि परमेश्वरले अनुग्रह गर्नुभएको होस्। त्यस पछाडि हामी प्रार्थना गरौँ शनिबार बेलुका सेल मोहिम र कोयर टिमको लागि जुन आइतबारको निम्ति तयार गर्नुहुन्छ, उहाँहरू सबैजना आफ्नो हृदय खोलेर आफ्नो हृदयको साथ परमेश्वरलाई भेट्ने इच्छा गरेर सबैजना जम्मा हुनुभएको होस् भनेर हामी त्यसको निम्ति प्रार्थना गरौँ। त्यस पछाडि हामी प्रार्थना गरौँ नेपाल ग्रेस चर्चको निम्ति, जुन उद्देश्य अनि योजनाले परमेश्वरले यहाँ राख्नुभएको छ, आउँदो दिनहरूमा त्यो योजना अनि उद्देश्य पुरा भएको होस् भनेर। अनि हामी प्रार्थना गरौँ हाम्रो बिचमा हुनुभएको सबै विद्यार्थी भाइ बहिनीको निम्ति। धेरै ठुलो सपना बोकेर आउनुभएको छ अनि त्यो सपना चाहिँ पुरा आफूले सोचेको जस्तो तुरुन्तै हुँदैन, फल पाउनको निम्ति समयलाई कुर्नुपर्छ। त्यस्तो बेलामा पनि नआत्तिकन धैर्य धारण गरेर बसिदिनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र प्रार्थनाको अन्तिम चाहिँ उहाँले गरिदिनुहुनेछ। हामी मुख खोलेर प्रार्थना गरौँ जतिजनालाई आउँछ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ परमप्रभुको अनुग्रहको निम्ति प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले गर्नुभएको कृपाको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। जसरी तपाईँको वचनले भन्दछ प्रभु, मरियमलाई जसरी कृपाको पात्र भनेर प्रभु अनुबन्धन गरेको छ, त्यस्तै कृपाको पात्र हुनलाई प्रभु आउँदो दिनहरूमा हामीलाई सहायता गर्नुभएको छ। यसघडी हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो देशको निम्ति, प्रभु हाम्रो देशको प्रभु अवस्थाको निम्ति, हाम्रो देशको मानिसहरूको निम्ति, हाम्रो देशको राजनीति गर्ने प्रभु त्यो व्यक्तिहरूको निम्ति तपाईँको डर भय हृदयमा हालिदिनु भएको होस्। राजनीतिक अस्थिरताको लागि प्रार्थना गर्छौँ। तपाईँ परमप्रभुले प्रभु हाम्रो देशमा प्रभु आफ्नो योजना अनि इच्छा अनुसार प्रभु चलाउनु भएको होस्। तपाईँको कृपा प्रभु हाम्रो देशमाथि राखिदिनु भएको होस् प्रभु। धन्यवाद छ। हाम्रो बच्चाहरूको निम्ति प्रार्थना गर्छौँ, उनीहरूलाई सुरक्षा दिनुभएको होस्। हामी आफै आफैको निम्ति प्रार्थना गर्छौँ राजा, जतिजना छौँ यस वरिपरि नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुसमाचारको काम प्रभु गर्न सक्नु। तपाईँ परमप्रभुको अनुग्रह प्रभु हामीलाई राखिदिनु भएको होस्। तपाईँ परमप्रभुको प्रेमले प्रभु उनीहरूलाई त्यो प्रेम गर्न सक्नु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु प्रभु, धन्यवाद दिँदछु सबै कुराको लागि। धन्यवाद, धन्यवाद, धन्यवाद।
사랑의 하나님 감사합니다. 이 세상을 창조하시고 또 다스리실 하나님, 이 네팔 은혜교회를 사랑해 주셔서 감사합니다. 하나님, 지난주에 이렇게 우리 메노하로 우리 네팔 은혜교회 성도들 주님께서 하나님의 사랑을 내려주시고 은혜를 주셔서 좋은 날씨 속에서 좋은 시간 갖게 해주심을 감사합니다. 하나님, 주님의 사랑을 간직하게 하여 주시고 이 세상에 살아갈 때에 하나님 많은 어려움들이 있고 힘든 것들이 있지만은 주님 하나님 바라보고 그것을 하나님 믿고 나아갈 때에 정말 새 힘을 얻을 수 있게 도와주시옵시고 주님의 사랑을 가지고 또 많은 사람들에게 사랑을 전할 수 있는 우리 네팔 은혜교회 모든 성도들 될 수 있도록 인도하여 주시옵소서. 특별히 우리 강프라 목사님, 주님께서 성령을 부어주시고 기름을 부어주셔서 이 교회를 이끌어가는데 전혀 부족함 없도록 힘들지 않도록 지켜주시옵시고 또 하나님의 은혜를 많은 우리 네팔 사람들이 이곳에 쉴 수 있도록 주님 능력으로 가득 채워주시옵기를 간절히 바라고 원합니다. 또 네팔 우리 성도들 한 사람 한 사람 있습니다. 특별히 이렇게 아델 하리 또 일본에서 이렇게 아내를 만나서 다시 또 네팔로 돌아갈 텐데 그 과정을 주님께서 함께하여 주셔서 주님의 사랑을 크게 내려주셔서 그 과정 속에서 안전하게 도와주시옵시고 기쁨 충만하게 하여 주시옵소서. 주님 또 이렇게 한 사람 한 사람 또 이렇게 새로운 직업을 찾기 위해서 지금 하나님 준비 중에 있는 우리 그 성도 있습니다. 주님께서 함께해 주셔서 귀한 은혜를 풀어주셔서 귀한 직장을 얻을 수 있도록 인도하여 주시옵소서. 또 지금 또 아픈 우리 성도들 있습니까? 주님께서 그들 머리에 손을 얹어 주셔서 하나도 아프지 않도록 항상 건강하도록 또 주님의 능력을 체험하며 주님을 찬양할 수 있도록 인도하여 주시옵소서. 또 네팔 우리 교회에 귀한 자녀들이 있습니다. 그들에게 하나님 또 이렇게 토요일마다 네팔어를 가르치고 또 하나님을 가르치는 가운데 주님 귀한 주님의 자녀로 성장할 수 있게 도와주시옵시고 또 이렇게 한국 땅에서 네팔에서 와서 한국 땅에서 작은 자로 살고 있지만 오히려 주님께서 지혜를 허락하여 주시고 건강과 하나님 모든 것을 주님께서 부어주셔서 이 땅에서 빛과 소금으로 더 빛나는 자녀들 될 수 있도록 인도하여 주시옵소서. 또 하나님 어린 데이빗 귀한 자녀 주셨는데 그 아들 하나님 귀하게 성장할 수 있도록 도와주시옵시고 가정에서 아니 세상에서 정말 하나님 빛난 자녀로 성장할 수 있도록 인도하여 주시옵소서. 주님, 지금은 이제 예배 시간입니다. 정말 우리 네팔 성도들 정말 거룩하신 하나님만을 찬양하는 정말 예수님을 사랑으로 나눌 수 있는 귀한 네팔 은혜교회 될 수 있도록 인도하여 주시옵소서. 예배 마치는 시간까지 함께하여 주실 것을 믿사오며 사랑이 많으신 예수님의 이름으로 기도했습니다.
आमेन। हुन्छ, हामी भेटीको भागमा आएका छौँ अनि भेटी चाहिँ हाम्रो भाइ रञ्जितले उठाइदिनुहुन्छ अनि भेटीको लागि प्रार्थना चाहिँ साइका बहिनीले गरिदिनु भएको होस्। हुन्छ, स्क्रिनमा देख्नुभएको कोरस गाएर हामी भेटीको भागलाई अगाडि बढाउनेछौँ। बहिनीले त्यहीँ बसेर प्रार्थना गरिदिनु भयो हुन्छ।
हुन्छ, हामी एकसाथ भेटीको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद पिता, तपाईँ परमेश्वरलाई आजको विश्राम दिनमा फेरि सम्पूर्णलाई तपाईँको मण्डलीमा भेला गर्नुभएको छ पिता। साँच्चै नै तपाईँको अनुग्रह अनि तपाईँको शान्ति हामीमा सदैव रहेको होस् पिता। साँच्चै नै यो डालो भेटी तपाईँ परमेश्वरको महिमाको निम्ति जतिले हामीले चढाएका छौँ पिता, त्यस भेटीमा तपाईँ परमेश्वर पिता धेरै आशिषहरू बसाउनु भएको होस् साँच्चै नै पिता। अनि उहाँहरूको कामकाजमा अनि उहाँहरूको परिश्रमी हातहरूमा तपाईँ परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि अघिल्ला दिनहरूमा साँच्चै नै तपाईँ परमेश्वरको जनहरूमा अझ बढी आशिषहरू बसाउनु भएको होस् भनिकन प्रार्थना गर्दछु। साँच्चै नै तपाईँ महिमित परमेश्वर हुनुहुन्छ अनि तपाईँको महिमा अनि सदा सदा सर्वदा हामी बिचमा रहनेछ पिता। साँच्चै नै यस मण्डलीको शिर तपाईँ हुनुहुन्छ पिता। साँच्चै नै हामी मण्डलीमा आइकन तपाईँको शान्तिमा हामी आजको दिनमा हामी रहन पाएका छौँ पिता। साँच्चै नै यो अनुग्रह तपाईँको राज्यको निम्ति अनि तपाईँको राज्यको निम्ति हामी सम्पूर्ण जुटिकन अगाडि बढ्न सक्नेछौँ पिता। साँच्चै नै हामी साँच्चै नै अशान्तिमा रहिरहेका हुन्छौँ पिता, कतै हामी हाम्रो हृदयहरू तडपिरहेको हुन्छ पिता, तर तपाईँको मण्डलीमा आइकन साँच्चै नै हामी शान्तिमा जिउन पाएका छौँ पिता। अनि तपाईँको अनुग्रहमा अनि तपाईँको प्रेममा साँच्चै नै पिता, तपाईँको प्रेमको अगाडि यो संसारको प्रेम केही नै होइन पिता। साँच्चै नै हामी सम्पूर्णलाई तपाईँ परमेश्वरको वचनमा अनि तपाईँ परमेश्वरको अनुग्रहमा अनि तपाईँ परमेश्वरको वचनको एक एक भागमा हामीलाई सामेल हुनलाई सहायता गर्नुभएको साँच्चै नै पिता। हामी वचन सुनेर मात्र होइन पिता, तर परमेश्वर पिता पालन गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। अनि साँच्चै नै पिता, अब हामी विशेष गरी तपाईँ परमेश्वरको वचनको भागमा आएका छौँ पिता। साँच्चै नै हामी सम्पूर्णमा तपाईँ परमेश्वरको वचन हृदयमा भर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। अनि तपाईँको छोरालाई त्यसै गरिकन तपाईँको वचनको रहस्यहरू खुल्नलाई अझ गरी तपाईँ परमेश्वरले आशिषहरू दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु। अनि पास्टर बुवा, पास्टर न्यामा लगायत सम्पूर्ण यस मण्डलीका हरेक सदस्यहरूलाई तपाईँ परमेश्वरको भरिपूर्ण आशिषहरू दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु। साँच्चै नै पिता, यो प्रार्थना फेरि तपाईँ परमेश्वरको हातमा राख्दै हामीलाई सदैव प्रेम गर्नुहुने एक मात्र प्रभु येशू, आमेन।
हुन्छ, हामी स्वागतको भाग अनि त्यसै गरी वचनको भाग चाहिँ हाम्रो पास्टरलाई दिनेछौँ। बाहिर जानुभयो? ए, एकछिन उहाँ चाहिँ बाहिर जानुभएको छ अरे। ल, त्यसपछि स्वागतको भाग चाहिँ मैले लिइदिन्छु। आज हाम्रो बिचमा आउनु भएको तिनजना भाइहरू, भाइ अनि बहिनी हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो ठाउँमा उठेर, हामी कोयर टिम पछाडि गएर बस्नेछौँ। आफ्नो ठाउँमा उठेर आफ्नो नाम र नेपाल ठेगाना भनिदिनु भयो भने राम्रो।
नमस्कार, मेरो नाम चाहिँ विकास गौतम। मेरो ठेगाना चाहिँ झापा जिल्ला असुन्दा।
विकास भाइलाई स्वागत छ।
नमस्ते, मेरो नाम सिद्धिमा लामिछाने। मेरो नेपालको ठेगाना चाहिँ सिन्धुली जिल्लामा दुधौँ नगरपालिकामा पर्छ।
ओके, धन्यवाद।
जय मसीह सबैजनालाई। मेरो नाम निशा गिरी, म काभ्रे बालाजुबाट।
हुन्छ, हामी सबैलाई स्वागत गरौँ। ए, अर्को भाइ पनि हुनुहुन्छ।
जय मसीह।
जय मसीह।
मेरो नाम राजेश सुनार, म पोखराबाट।
पोखराबाट हुनुहुन्छ। हाम्रो सङ्गति चाहिँ आइतबार 11 बजेदेखि 12:30 भित्रमा सिद्धिन्छ, त्यसकारण यहाँहरूलाई सदैव स्वागत छ। त्यसै गरी हाम्रो बिचमा चाहिँ कोरियन पाहुनाहरू पनि नयाँ आउनु भएको छ आज पहिलोचोटि, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। र यो बाँकी समय चाहिँ म पास्टर गुरुबालाई दिन्छु र ताली बजाएर उहाँलाई स्वागत गरौँ सबै।
हुन्छ, उपस्थित सबैलाई जय मसीह, जय मसीह। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु जो यतिन्जेलसम्म भजन अनि कोरस गाएर परमेश्वरलाई महिमा गर्नलाई अगाडि आउनुभयो र त्यसको लागि तयारी हुनुभयो। परमेश्वरले यहाँहरूको जीवनलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि फेरि पनि परमेश्वरको महिमा भएको होस्। जीवित परमेश्वर जसले चाहिँ आज फेरि पनि हामी सबैलाई यस ठाउँमा उपस्थित हुने त्यो अवसर दिनुभएको छ। अनि त्यसै गरी आज फेरि पनि प्रत्येक महिना हामी चाहिँ नेपाल यस मण्डली अनि त्यसै गरी हाम्रो माना चर्च सामूहिक सङ्गतिमा हुनुभएको कारणले गर्दाखेरि आज फेरि पनि उहाँदेखि आउनुभएको छ। हामी चाहिँ जुन भाषा शैली फरक परे तापनि हामी चाहिँ उहाँहरूले चाहिँ हामी नेपालीमा गाएका यी भजन अनि कोरसमा उहाँहरू पनि आशिषित हुनुभएको छ भन्ने हामी विश्वास गर्नेछौँ। हुन्छ, हामी सबैभन्दा पहिला सबैजनालाई भाषा नआउन सक्छ र धेरै जसो आउने हुनुहुन्छ हाम्रो विद्यार्थी भाइ बहिनी बाहेक सबै। अनि त्यसै गरी आज पनि हाम्रो चाहिँ माना चर्चबाट पहिलोचोटि आउनुभएको छ होला सायद मेरो विचारमा। 오늘 우리 만나교회에서 처음에 참석하신 분도 계시나요? 네, ल हुन्छ, हामी 처음에 참석하신 분 सबैलाई चाहिँ हामीले नेपालीमा ताली बजाएर साथ गरौँ है। 처음 분들 외국인분들 축복합니다. अनि त्यसै गरी गत हप्ता ताली एउटै हो, नेपालीमा भने कोरियामा भने है भाइहरू नआत्तिनुहोस्। अनि गत हप्ता चाहिँ त्यसै गरी जुन एउटा लामो समयपछि हामीले चाहिँ मेनुवाको लागि मेनुवा अर्थात् हिब्रू भाषामा भन्दाखेरि चाहिँ शान्ति, आराम र आनन्द, जुन त्यसको लागि हामी निरन्तर प्रार्थना गरेका थियौँ र धेरैजना जो जति आउनुभयो र मलाई आशा छ त्यो समय चाहिँ वास्तवमा परमेश्वरसँगको अनुभव र परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्ने समय भएको थियो भन्ने म विश्वास गर्दछु। र विशेष गरेर त्यहाँ धेरै व्यक्तिहरू जो कोही चाहिँ फर्स्ट टाइम पनि त्यहाँ हुनुहुन्थ्यो होला, त्यही भएको कारणले गर्दा कतिलाई त्यो त्यहाँ क्रियाकलापहरू अचम्म लाग्ने कुराहरू थियो होला। तर के छ भन्दाखेरि अति उच्चमा स्वर्गमा विराजमान गर्ने परमेश्वर चाहिँ यस संसारमा मानिसको पुत्रको रूपमा एउटा दासको रूपमा जस्तै आएर मानिसको पापको निम्ति यस संसारमा आउनुभएको थियो। जसको उहाँको त्यो एउटा मानिसले चाहिँ परमेश्वरले चाहिँ मानिसबाट के चाहन्छ र परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा केही गुणहरू मात्र हामीले त्यस दिन हेर्न सकेका हौँ। तर बाँकी चाहिँ यहाँहरूले चाहिँ जे जति त्यस दिनमा उपस्थित हुनुभएको थियो कि आगामी दिनमा चाहिँ वास्तवमा परमेश्वरको गुण, परमेश्वरको अस्तित्व के हो भनेर तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो चाहिँ माध्यम के हो भन्दाखेरि मात्र बाइबल अध्ययन हो। तपाईँहरूले चाहिँ त्यस्तो एउटा प्रोग्राममा भाग लिएर अनि त्यसबाट पाएको कुरालाई चाहिँ त्यसैमा सीमित राख्नुभयो भने त्यो के छ भन्दाखेरि त्यस कुनै अर्थ रहँदैन। त्यसै कारण त्यो एउटा यस्तो प्रोग्राम हो जसले चाहिँ तपाईँहरूको जीवनमा परमेश्वरको अस्तित्व, तपाईँहरूको जीवनमा परमेश्वर को हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको भूमिका के हो भन्ने कुरा बुझाउनलाई त्यो माध्यम मात्र हो। र कतिले अब सम्झिनुहुनेछ, कतिले चाहिँ उस दिन बिर्सिनुहुनेछ। तर जसले बिर्सिनु भए पनि, जसले सम्झिनु भए पनि तपाईँहरूले चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यो कुरा चाहिँ सत्य हो र बुझ्न यो कुरालाई चाहिँ नबिर्सिनु भएको होस्। र विशेष गरेर लामो समयदेखि अनि त्यसै गरी हामीले देख्यौँ हाम्रो सेवाको लागि बस्नुभएका जस्तो विशेष कोरियाको विशेष चाड थियो, जुन चाहिँ हामी विशेष गरेर कोरियामा एकदम धेरै लामो बिदापछि धेरै आफ्नो प्यारेन्ट्सहरूसँग भेटघाट गर्ने, त्यसै गरी सबै गर्ने समयमा पनि त्यो समयलाई पनि उहाँहरूले चाहिँ छुट्याएर हाम्रो लागि चाहिँ राख्नुभएको थियो। र यो चाहिँ सानो कुरा होइन है, दुई दिनसम्म लगातार दिनरात नबोलिकन सबै कुरा मानिसको सेवाको लागि, त्यो मात्र के को लागि भन्दाखेरि परमेश्वरको प्रेमको खातिर। उहाँले हाम्रो भित्री हृदय कुराहरू बुझ्नुहुन्न, हामीले उहाँको भित्री हृदय कुराहरू बुझ्दैनौँ। तर हामीले के गर्न सक्छौँ भन्दाखेरि परमेश्वरको प्रेमको खातिर परमेश्वरले दिनुभएको प्रेम चाहिँ एकले अर्कालाई जताउन सक्छौँ। जसरी उहाँले चाहिँ हाम्रो कुराहरू, हाम्रो भाषाहरू नबुझे पनि उहाँले परमेश्वरको प्रेम हाम्रो निम्ति बनाउनु भयो। जसरी चाहिँ परमेश्वरले तपाईँ हामी सबैको निम्ति प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। कुरो त्यति मात्रै हो। निष्कर्ष यही हो कि मानिस पापमय छ, त्यसै कारणले गर्दाखेरि हरेक कुराहरू हुन सक्दैन। सबै मानिस जतिसुकै धार्मिक छौँ भने पनि मानिस पापमय स्वभावमा जन्मेको कारणले गर्दाखेरि त्यसको अन्त्य के थियो भन्दाखेरि मृत्यु नै हो। तर परमेश्वरले चाहिँ फेरि मानिसलाई मृत्यु पनि नरहोस्, मानिसलाई चाहिँ प्रेम गर्नुभएको कारणले गर्दाखेरि आज उहाँले यस संसारमा स्वयं स्वर्गबाट के छ भन्दाखेरि स्वयं मानिसको रूप लिएर यस संसारमा आउनुभयो र उहाँको चाहिँ पुत्र येशू ख्रीष्टको कारणले गर्दा आज हामी यस ठाउँमा छौँ। आज हामी उहाँको नाउँबाट हामी प्रार्थना गर्छौँ, आज उहाँको नाउँबाट हामी एकले अर्कालाई सहानुभूति गर्छौँ, आज उहाँको नाउँबाट हामीले चाहिँ एउटा प्रेम जाहेर गर्छौँ। त्यसै कारणले गर्दा त्यस्तो परमेश्वरको लाई चाहिँ हामीले चाहिँ सधैँभरि धन्यवाद। हामीलाई भजन सङ्ग्रह 138ले भनिसके, हामीलाई आनन्द खुसी परिस्थितिमा होइन, हाम्रो जुनसुकै परिस्थितिमा पनि धन्यवाद दिइकन उहाँको चाहिँ वचनलाई अध्ययन गरेर उहाँको चाहिँ उहाँले तपाईँहरूको जीवनमा गर्नुभएको त्यो अदृश्य कामहरूलाई सधैँभरि हृदयदेखि धन्यवाद दिने व्यक्ति बन्नुभएको होस् भन्न चाहन्छु। र विशेष गरेर आज फेरि पनि हाम्रो मेनुवाको रियुनियन प्रोग्राम अर्थात् यसलाई चाहिँ 2 हप्ताको बिचमा फेरि भेटघाट, त्यही टिम त्यस्तै गरी भेटेर मण्डलीमा एकले अर्कालाई त्यो समयभित्रमा तपाईँहरूले के पाउनुभयो, मैले के पाएँ भन्ने कुरा सेयरिङ गर्ने प्रोग्राम हो। त्यो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ वचन सिद्धिसकेपछि फेरि त्यसको बारेमा सल्लाह गर्नेछौँ, कहिले राख्ने। सायद त्यसमा पनि केही व्यक्ति जो हाम्रो लागि सेवाको निम्ति तत्पर हुनुहुन्थ्यो उहाँहरू पनि केही आउन सक्नुहुनसक्छ, त्यसको बारेमा हामी पछि गर्नेछौँ। र फेरि पनि हाम्रो साइड भनेको थियो, अब त्यसको लागि सेवा गर्ने है, जुन दिन हामीलाई भरपूर्ण 2 दिनसम्म बिना चिन्ता बिना निष्फिक्री, अनि त्यसपछि हाम्रो सानो सानो नानीहरूलाई पनि पूर्ण रूपमा आनन्द दिइकन हामीलाई त्यो परमेश्वरसँग त्यो आत्मिक रूपमा एउटा बिताउने समय दिनुभयो र उहाँहरूको टिमलाई विशेष गरेर हामी चाहिँ नेपालीमा फेरि ताली बजाएर साथ है। हुन्छ। 네, 오늘 번역자 없이 नेपाल 말로 지금 제가 이번에 지난번 우리 메누하 프로그램 통해서 우리 만나기 성도분들이 하나님 사랑 보여주시기 위해서 우리 그거에 대해서 우리 감사합니다. 박수 드리겠습니다. 네. र आज मैले धेरै अनुहार देख्दैछु, धेरै नानीहरू विशेष गरेर बहिनीहरू आज फेरि पनि हाम्रो मण्डलीमा आउनुभएको छ र फेरि पनि पछि भेटघाट गर्नेछौँ र विशेष गरेर फेरि पनि यहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। नेपाल ग्रेस मण्डलीको तर्फबाट फेरि पनि यहाँहरूलाई प्रभु येशूको नाममा सबै ताली बजाएर साथ गर्नेछौँ। धन्यवाद। गत हप्ता कार्यक्रम सिद्धिसकेपछि म चाहिँ बिमारी भएँ। बिमारी भएको कारणले गर्दाखेरि एकदमै रुवाखोकी, त्यसै गरी धेरै औषधि खाएको कारणले गर्दा बल्ल बल्ल बोल्न सक्ने भएको छु। म यहाँहरूको बिचमा धेरै लामो बोलिनँ, वचनको बारेमा थोरै वचन बोलेर बोल्नेछु म। र वचनको भाग छ मत्ती 7:7। चर्चमा जानु, हरेक चर्चमा जाने विश्वासीलाई अथवा परमेश्वरलाई विश्वास नगर्ने पनि तर चर्चमा जाने व्यक्तिलाई पनि सबैलाई थाहा भएको वचन छ मत्ती 7:7। जब हामी प्रार्थना गर्छौँ मत्ती 7:7लाई सम्झिन्छौँ। जब हामीलाई आवश्यकता पर्छ मत्ती 7:7लाई सम्झिन्छौँ है। जो चर्चमा जाने व्यक्तिहरू, नजाने व्यक्तिहरूलाई होइन। र कतिपयले चाहिँ मत्ती 7:7लाई चाहिँ आफूलाई आवश्यकता पर्ने परिस्थितिमा चाहिँ मागेको पाउँछन्।
तर परमेश्वरले चाहिँ वास्तवमै मत्ती 7:7 अर्थात् विशेष गरेर प्रभु येशू ख्रीष्टले मत्ती 7:7 आफ्ना चेलाहरूलाई भन्नुभएको वचन, विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ डाँडाको उपदेशको वचन, जब आफ्ना चेलाहरूलाई उहाँले चाहिँ सांसारिक जीवनमा रहँदाखेरि सबैभन्दा ठुलो कुरा के हो र परमेश्वरसँगको सम्बन्धमा रहँदा र उद्देश्य के हो त्यसको बारेमा उहाँले आफ्ना चेलाहरूलाई भन्दै गरिरहनु भएको वचन हो मत्ती 7:7। तपाईँहरूमध्ये कसलाई आउँछ? हात खडा गर्नुहोस् त। मत्ती 7:7, मत्ती 7:7, 3जना। हुन्छ, आउनुहोस्, त्यसो भए हामी सबैजनाले हेर्नेछौँ मत्ती 7:7। उनीहरू 제가 나누고 말씀은 마태복음 7장 7절입니다. हुन्छ, हामी सबैजनाले सुनेका छौँ, तर कसैले नआउन सक्छ। हामी सबैजनाले एउटै शब्दमा पढ्नेछौँ। 1 2 3। माग त तिमीलाई दिइनेछ, खोज त तिमीहरूलाई भेटाउनेछौ, ढकढकाउ त तिमीहरूका निम्ति उघारिनेछ। आमेन। मत्ती 7:7 प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई डाँडाको उपदेशमा भन्नुभएको वचन। प्रायः गरी यो हामी वचन धेरै पढ्ने, धेरै प्रार्थना गर्दा पनि यो वचनलाई भनिरहने भएको कारणले गर्दाखेरि धेरैलाई यो वचन याद छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ जब आफ्नो डाँडाको उपदेशमा आफ्ना चेलाहरूलाई विशेष गरेर परमेश्वर र मानिसको सम्बन्ध, परमेश्वर र मानिसको सम्बन्धलाई चाहिँ कसरी अगाडि जाने हो, विशेष गरेर मानिस एउटा यात्रामा हुन्छ र उसको यात्रा पुरा गर्नलाई विभिन्न किसिमका बाटाहरू हुन्छन्। हरेक मानिसको यात्रा फरक फरक हुनसक्छ, हरेक मानिसको उद्देश्य फरक फरक हुनसक्छ र उसले जुन त्यो यात्रा तय गरेको छ उसले त्यो गर्ने यात्रा तय गर्ने तरिका पनि फरक फरक हुनसक्छ। किनभने मानिस हरेक कुनै पनि आकार प्रकार मिले तापनि मानिसको सोच र मानिसको विचारहरू मिल्दैन। किनभने परमेश्वरले सृष्टि गर्दा नै हरेक व्यक्तिहरूलाई आफ्नै रूप र आफ्नै प्रतिकारमा सृष्टि गर्नुभएको हरेकका सोचहरू फरक छ। र त्यो यात्रा पुरा गर्नलाई निश्चित गन्तव्य जुन मान्छेले त्यो जुन गन्तव्यलाई उसले चाहिँ कसरी पुरा गर्ने भनेर सोचेको हुन्छ, कसरी पुरा गर्ने भनेर जुन एउटा उसले चाहिँ त्यो यात्रा तय गरेको हुन्छ, त्यसमा पुरा गर्नको लागि मलाई लाग्छ एक्लै कसैले पनि गर्न सक्दैन। एक्लै गर्न सक्छ, तर कस्तो यात्रा भन्दाखेरि जसको चाहिँ उद्देश्य नै छैन, जसको चाहिँ योजना नै छैन, जसको चाहिँ के छ भन्दाखेरि त्यसको कुनै अर्थ नै छैन। तर जब हामी एउटा उद्देश्य राख्छौँ र गन्तव्य पुरा गर्ने जुन उद्देश्य छ त्यो राख्छौँ भने त्यसको लागि हामीलाई गाइड गर्ने व्यक्ति हुनुपर्छ। त्योभन्दा अगाडि हामी त्यसको बारेमा धेरै अध्ययन गरेको हुनुपर्छ। त्योभन्दा अगाडि हामीले त्यसको बारेमा सबै कुरा जब स्पष्ट रूपमा थाहा गर्छौँ अनि मात्र हामीलाई चाहिँ त्यो बाटोको बारेमा थाहा हुन्छ। या त हामीलाई कुनै गाइड गर्ने व्यक्तिको आवश्यक पर्छ जसले चाहिँ हामीलाई गाइड गर्छ र त्यहाँसम्म पुर्याउनलाई सहायता गर्छ। तर यदि त्यो हामीलाई थाहा छैन भने त्यो हाम्रो गन्तव्य भनेको के हुन्छ? गतिहीनता हुन्छ, अर्थात् उद्देश्य पूर्ण हुँदैन। त्यसै कारणले गर्दाखेरि आज मत्ती 7:7 सबैभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भन्दाखेरि परमेश्वरले मानिसबाट के चाहनुहुन्छ कुरो यहाँनिर आउँछ। जब प्रभु येशू ख्रीष्ट संसार मानिसको रूपमा आउनुभयो, मानिसको पापको निम्ति आउनुभयो। खास तपाईँ र म मर्नुपर्ने थियो पापको निम्ति, तर प्रभु येशू ख्रीष्ट मर्नुभयो। यो कुरा त हामीलाई थाहा छ, वचनमा हेरेका छौँ, बुझेका छौँ, प्रार्थना गर्छौँ, त्यही गर्छौँ। तर हामीलाई यो थाहा छैन कि प्रभु येशू ख्रीष्ट मेरो लागि, मेरो निम्ति मर्नुभएको हो भने चाहिँ के चाहिँ याद गर्नु पर्यो भन्दाखेरि जब तपाईँ स्वीकार गर्छ भने प्रभु येशूको आत्मा भने कसकोमा हुन्छ? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिमा हुन्छ। र प्रभु येशू ख्रीष्टको आत्मा जुन व्यक्तिसँग हुन्छ, जुन विश्वासीमा हुन्छ भने चाहिँ उसँग के हुनु पर्यो? उसको जीवन चाहिँ सबैभन्दा पहिला प्रार्थनाको जीवन हुनु पर्यो। सबैभन्दा पहिला के को जीवन हुनु पर्यो? प्रार्थनाको जीवन हुनु पर्यो। जुन विश्वासी जसले चाहिँ परमेश्वरलाई चिनेछु भन्छ उसले प्रार्थना गर्दैन भनेको मतलब के हो भने ऊ चाहिँ परमेश्वरले चिनेको छैन, परमेश्वरलाई धन्यवादै चढाउन चाहँदैन, उसले परमेश्वरले चिनेकै छैन। परमेश्वरले हरेक मानिस जातिको लागि यस संसारमा स्वयं मानिसको रूपमा आउनुभएको परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ के छ भन्दाखेरि रगत बगाउनु भएको। सबैभन्दा ठुलो आशिष यो संसारमा मानिसलाई त्योभन्दा अरू केही छ? केही पनि छैन प्रिय।
यति ठुलो आशिषलाई पनि हामीले चाहिँ बुझेर तर हामीले त्यसलाई इन्कार गर्छौँ, त्यसलाई चाहिँ हामी चाहिँ के छ भन्दाखेरि थाहा नभए जस्तो गर्छौँ र फेरि पनि अहिले हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरप्रति धन्यवादी हुँदैनौँ भने चाहिँ हाम्रो यात्रा जुनसुकै परिस्थितिमा पनि अन्धकारमै जाने हो। विशेष गरेर एक थरीको मानिस जो चाहिँ परमेश्वरलाई होइन कि अन्धकारलाई रुचाउँछ र अन्धकारमै जिउने र अन्धकारमै अन्त्य हुने, र त्यस्तो व्यक्ति चाहिँ अन्तिममा चाहिँ के छ भन्दाखेरि उसको आँखाहरू भनौँ या उसको चाहिँ शरीर आत्मा चाहिँ कुन बेला मात्र डराउने हो भन्दाखेरि अन्त्यको भागीको अन्त्यको जुन अन्त्यको दिन छ त्यो दिनमा नर्कको लागि मात्र डराउने हो। तर आज विशेष प्रभु येशू ख्रीष्टले मत्ती 7:7 सबैभन्दा पहिला चाहिँ के छ भन्दाखेरि माग त तिमीलाई दिइनेछ। हामीले के माग्ने हो? खोज र तिमीहरूले भेटाउनेछ। हामीले के खोज्ने हो? र ढकढकाऊ त तिमीहरूको लागि उघारिनेछ। विशेष गरेर हामीले मत्ती र सुसमाचारको पुस्तकहरूमा विशेष गरेर पाउँछौँ। हामीले के माग्ने हो र के खोज्ने हो र के ढकढकाउने हो। सबैभन्दा पहिला हामीले माग्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वरको अगुवाई हाम्रो प्रत्येक जीवनमा। सबैभन्दा पहिला परमेश्वरले जुन हामीहरूप्रति गर्नुभएको जुन त्यो आशिष अनुग्रह कृपाको जीवन छ, सित्तैमा मिलेको जुन आशिषको जीवन छ, हो त्यो जीवनमा उहाँप्रति धन्यवादी भइकन हामी चाहिँ आत्मिक रूपमा उहाँको अगुवाई खोज्दछौँ। जब हामी हाम्रो जीवनमा उहाँको अगुवाई खोज्दैनौँ, उहाँको चाहिँ अस्तित्वलाई हामी स्वीकार गर्दैनौँ, हामी आफ्नै हिसाबले चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनलाई अगाडि बढाएका छौँ भने सांसारिक जीवनमा केही क्षणको लागि हामी सक्सेस हौँला, केही दुई चारजना मानिसहरूको बिचमा ताली पड्काउने, ताली खाने व्यक्ति हौँला, मान सम्मान पाउला, तर के छ भन्दाखेरि त्यो जीवन भनेको चाहिँ के हो त? केही समयको लागि मात्र हो। त्यसै कारण एक नम्बरमा सबैभन्दा पहिला हामी चाहिँ के छ भन्दाखेरि निरन्तर रूपमा चाहिँ के छ भन्दाखेरि प्रार्थना गरौँ। के को लागि प्रार्थना गर्ने भन्दाखेरि हामी चाहिँ परमेश्वरको अगुवाईको लागि। अनि खोज्ने के त, म को हुँ र परमेश्वरको सम्बन्ध के हो, मेरो यात्रा के हो? किनभने हामी यस संसारमा रहन्जेलसम्म चाहिँ आत्मिक रूपमा परमेश्वरसँग नजिक रहेर अन्तिम समयमा फेरि पनि के छ भन्दाखेरि उहाँसँग जाने, उहाँले बनाउनु भएको ठाउँमा जानको लागि हामी चाहिँ के छ भन्दाखेरि त्यो चिजलाई हामी निरन्तर रूपमा प्रार्थना, निरन्तर रूपमा चाहिँ के छ भने ढोका ढकढकाउने। जब हामी चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ ढकढकाऊ त तिमीहरूको निम्ति खोलिनेछ। हामी के ढकढकाउने? निरन्तर प्रार्थनै हो। तपाईँले परमेश्वरकै अगुवाई हो, परमेश्वरलाई नै तपाईँ धन्यवाद दिने, त परमेश्वरलाई नै तपाईँले के छ भन्दाखेरि आदर के अरे आत्मिक रूपमा उहाँको अगुवाई खोज्ने हो। जब तपाईँ आत्मिक रूपमा परमेश्वरलाई तपाईँले खोज्नुहुन्छ, उहाँले चाहिँ के छ भने तपाईँको ढोका खोल्नुहुन्छ। किनभने मानिसको हृदय, हामी एउटा टुक्कामा एक कहानी छ नि, त्यसको ढुङ्गा त त्यसको हृदय त ढुङ्गा जस्तै। मानिलियो एक दिन के छ भन्दाखेरि कुनै ढुङ्गाको चाहिँ के छ भने बोल्ला, तर मानिसको हृदय त्यति कठिन हृदय, कठिन खालको हृदय हो। तर जब तपाईँले आत्मिक रूपमा परमेश्वरमा प्रार्थना गर्नुहुन्छ नि, तपाईँले आत्मिक रूपमा जब उहाँलाई खोज्नुहुन्छ, जब तपाईँले आत्मिक रूपमा उहाँलाई स्वीकार गरेर त उहाँप्रति 100% विश्वास गरेर तपाईँ प्रार्थना गर्नुहुन्छ, तब परमेश्वरले चाहिँ नम्र साथ तपाईँको ढोका खोलिदिनुहुन्छ। तर त्यसको लागि प्रियहरू सबैभन्दा पहिला हामी चाहिँ के छ भन्दाखेरि उहाँको अस्तित्वलाई स्वीकार गर्न सक्नु पर्यो। सबैभन्दा पहिला उहाँले हामीलाई बनाउनु भएको त्यसको बारेमा खोजी गर्नु पर्यो। सबैभन्दा पहिला हामीले चाहिँ के छ भन्दाखेरि मेरो र परमेश्वरको सम्बन्ध, अर्थात् यस संसारमा रहँदाखेरि म अघि हाम्रो भाइहरू कतिजना एकजना भाइले क्वेसन गर्नुभएको थियो, मैले बिर्सिहालेँ, मान्छे एक्लो किन महसुस गर्छ? अनि मैले भने भाइ मान्छे एक्लो महसुस त्यति बेला गर्छ जब उसले चाहिँ म को हुँ भनेर थाहा गर्दैन र परमेश्वरको अस्तित्वलाई चिन्न सक्दैन। जुन दिन उसले परमेश्वरलाई चिन्छ, विश्वास गर्छ, संसारमा एक्लो कोही पनि छैन। किनभने उसको हरेक समय गाह्रो कठिन परिस्थितिमा चाहिँ उसलाई अगाडिबाट पछाडिबाट दायाँ बायाँबाट ब्याकअप गरेको हुन्छ, परमेश्वर हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ आज। अनि जब हामी ढकढकाउने काम गर्छौँ परमेश्वरको राज्यको लागि, अनि भन्नुभएको छ प्रभु येशू ख्रीष्टले यो चाहिँ के छ भन्दाखेरि आफ्नो चेलाहरूलाई बोल्नुभएको वचन मात्र होइन कि उहाँले चाहिँ परमिस गर्नुभएको छ, तिमीहरूलाई उघारिनेछ भनेर र दिइनेछ भनेर। जब तिमीले चाहिँ आफ्नो परमेश्वरको राज्यको लागि, परमेश्वरको कामको लागि जब तिमीले चाहिँ के छ भन्दाखेरि माग्छौ, जब तिमीले चाहिँ ढकढकाउँछौ, जब तिमीले चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ हृदयदेखि चाहिँ त्यो काम जब तिमी गर्छौ, त्यो चाहिँ के छ भने प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिको लागि, त्यो मानिसको लागि, त्यसको लागि चाहिँ के छ भने परमिस गर्नुभएको। अनि परमेश्वरले परमिस गर्नुभएको कुरा उहाँको जुन आत्मिक कुरामा उहाँ जब हामी गर्छौँ त्यो चिजलाई परमेश्वरले पक्कै पनि पुरा गर्नुहुन्छ। किनभने परमिस पुरा गर्ने यो संसारमा को हो? मात्र परमेश्वर हुनुहुन्छ। हामी त आज एउटा परमेश्वर गर्छौँ, भोलि हामी पुरा गर्न सक्दैनौँ, किनभने हामी त्यो हैसियतको मान्छे होइनौँ। हामी साधारण कुराहरू चाहिँ पुरा गरौँ, तर सबै कुराहरू हामी बोल्न बित्तिकै त्यो कुराहरू पुरा गर्ने मान्छे हामी त्यो हैसियतमा छैनौँ। तर कोसिस चाहिँ गर्न सक्छौँ, प्रियहरू, कोसिस चाहिँ गर्न सक्छौँ, तर पुरा गर्न सक्दैनौँ। आज परमेश्वरले चाहिँ स्वर्ग पृथ्वी सृष्टि मानिसलाई के को भरमा बनाउनु भयो? उहाँको वचनको भरमा, एउटा वचनको भरमा उहाँले चाहिँ के छ भन्दाखेरि यो स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएको। तर आज हामीले सक्छौँ? सक्दैनौँ। तर हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि उहाँहरूप्रति चाहिँ के अरे उहाँको चाहिँ त्यो कामलाई चाहिँ हामी के छ भन्दाखेरि उहाँले गर्नुभएको हरेक व्यक्तिको लागि गर्नुभएको त्यो प्राण दिनुभएको त्यो सबै कुराको लागि हामी धन्यवाद मात्र दिन सक्छौँ, केही पनि गर्न सक्दैनौँ। र उहाँको त्यो धन्यवाद, उहाँले गर्नुभएको मानिस जातिलाई गर्नुभएको त्यो उपकार, त्यो दया माया कृपाको लागि चाहिँ हामी सदैव धन्यवादी भई अरूलाई पनि हामी त्यही धन्यवाद अनि त्यही कृपा र चाहिँ के छ भन्दाखेरि उहाँको प्रेममा जिउन सिकाउनु नै सबैभन्दा के हो भने अहिले मानिस परमेश्वरले मानिसमाथि राख्नुभएको त्यो एउटा उद्देश्य हो। अब सबैको लागि प्रभु येशू ख्रीष्टले किन आउनुभयो संसारमा? सबैको पापको उद्धारको लागि। अब बारम्बार आउनुहुन्छ? आउनुहुन्न प्रियहरू। अब चाहिँ न्यायको दिनमा आउनुहुन्छ र आज न्यायको दिनमा चाहिँ हामी चाहिँ के छ भने त्यो समयमा चाहिँ आज हामी चाहिँ उहाँ र हाम्रो जीवन, हाम्रो अनन्त लाइफ, अनन्त जीवनको लागि हामी पूर्ण रूपमा तयारी हुने अवस्था हो। आज यदि हामीले चाहिँ सुसमाचार सुनेका छौँ र प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेका छौँ भने तपाईँको माध्यमबाट अरूले पनि सुसमाचार सुन्नुहोस्। त्यो गुड न्युज जुन चाहिँ सुसमाचार छ त्यसलाई चाहिँ अर्को व्यक्तिले पनि सुन्नुहोस्, ताकि ऊ पनि के छ भन्दाखेरि यस संसारमा परमेश्वरलाई पाउन सक्ने व्यक्ति होस्। हामी त्यसको लागि माग्यौँ परमेश्वरलाई। सबैभन्दा पहिला परमेश्वर तपाईँ, म अनि त्यसपछि जुनसुकै देश, जुनसुकै भाषा, जुनसुकै शैलीमा भए पनि हरेकलाई नियन्त्रण गर्ने, हरेकको हृदय बुझ्ने को हुनुहुन्छ भन्दाखेरि मात्र परमेश्वर हुनुहुन्छ। आज संसारमा कोही पनि छैन प्रियहरू। आज हामी यहाँ 20-25 जना छौँ। 20-25 जनामा एकले अर्कालाई के सोचिरहेको छ, कस्तो सोचिरहेको छ भने कसैलाई पनि थाहा छैन। स्वयं म पनि आफै कन्फ्युजन छु, मैले पनि कहिले आफूले आफूलाई के सोचिरहेको छु भन्ने कुरा। तर आज तपाईँ र मेरो हृदय जाँच गर्ने भनेको परमेश्वर हुनुहुन्छ। त्यसै कारण सबैभन्दा पहिला आज हामी चाहिँ जब प्रभु येशू ख्रीष्ट दिनुभएको वचनलाई हामी याद गर्छौँ, जब पढ्छौँ र त्यो अनुसार हामी जिउने क्रममा सबैभन्दा पहिला हामीले चाहिँ प्रार्थनाको जीवन जिउन जरुरी छ, क्षमाको जीवन जिउन जरुरी छ। प्रभु येशू ख्रीष्ट संसारमा आएर पापीहरूलाई क्षमा गर्नुभएको हो, दण्ड दिनुभएको होइन। यदि पापीले दण्ड पाउँथ्यो भने आज हामी चाहिँ परमेश्वरको त्यो अनुग्रहलाई हामीले के गर्थ्यौँ? पाउन सक्ने थिएनौँ। त्यसै भएको कारणले गर्दाखेरि आज हामीमा सबैभन्दा पहिला एक नम्बरमा प्रार्थनाको जीवन जुन विश्वासीमा हुनुपर्ने पहिलो गुण हो। दोस्रो नम्बरमा के हो भन्दाखेरि अनि सबैभन्दा पहिला उहाँले जुन उद्देश्य राख्नुभएको छ त्यो उद्देश्य के हो, त्यसलाई आत्मिक रूपमा, सांसारिक रूपमा होइन। त्यसको लागि सबैभन्दा पहिला हामी चाहिँ के छ भन्दाखेरि जब हामी उहाँलाई खोज्छौँ, जब हामी उहाँलाई चाहिँ पुकार्छौँ भने चाहिँ र उहाँ कस्तो व्यक्ति हुनुहुन्छ, परमेश्वर कस्तो खालको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ सबभन्दा पहिला हामी चाहिँ के छ भन्दाखेरि खोज्न जरुरी छ। र त्यसको लागि सबभन्दा पहिला परमेश्वर कस्तो व्यक्ति हुनुहुन्छ र को हुनुहुन्छ र मेरो जीवनमा को हुनुहुन्छ भन्नको लागि चाहिँ हामी सबभन्दा पहिला अध्ययन गर्नु पर्यो। र त्यो चाहिँ माध्यम के हो त भन्दाखेरि जब तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ त्यसपछि तपाईँ थाहा पाउन सक्नुहुन्छ। जब तपाईँहरूले चाहिँ एउटा विश्वासी जीवनमा परमेश्वर जति जति बाइबलमा अध्ययन धेरै गर्नुहुन्छ, जति जति प्रार्थना गर्नुहुन्छ, अनि त्यति त्यति मात्र तपाईँ चाहिँ के छ भन्दाखेरि परमेश्वरले बनाउन चाहनुभएको जस्तो व्यक्ति र तपाईँले माग्नुभएको कुरालाई उहाँले पुरा गर्नुहुन्छ। सांसारिक जीवनमा परमेश्वरले सबैलाई बराबर प्रेम गर्नुभएको छ र आत्मिक जीवनमा त्यही व्यक्तिलाई उहाँले चाहिँ पूर्ण रूपमा अनि सबै कुरामा पुरा गर्नुहुन्छ जुन चाहिँ व्यक्तिले आत्मिक रूपमा उहाँको वचनलाई पालना गरेको छ र उहाँको चाहिँ आज्ञालाई पुरा गरेको छ र उहाँको जुन देखाउनु भएको जुन बाटो छ, जुन वचनअनुसार चलेको छ। आज कतिपय परिस्थितिमा हामी प्रार्थना गर्ने क्रममा चाहिँ हाम्रो सुनवाई भएन लामो, तर हामी निरन्तर प्रार्थना गरौँ। यदि त्यो उद्देश्य चाहिँ परमेश्वरको उद्देश्य हो भने परमेश्वरले अलिकति ढिला दिनुहुन्छ, किनभने हामीलाई कतिपय कुराहरू प्रार्थना गर्ने क्रममा तुरुन्तै चाहिएको कारणले गर्दा तुरुन्तै प्रार्थना गर्छौँ, लेख्छौँ, राख्छौँ वर्षसम्म, तर भएन छोड्छौँ। तर नछोड्नुहोस्, किनभने प्रार्थना गर्न तपाईँ अन्तिम समयसम्म पनि नछोड्नुहोस्। र बेला बेलामा हामीले हेऱ्यौँ भने चाहिँ प्रार्थनाको जीवन विशेष गरी विश्वासीमा धेरै किसिमका समस्याहरू आउनुहुन्छ। जस्तै हामीले चाहिँ अब्राहमको जीवनलाई हेऱ्यौँ भने अब्राहम चाहिँ के छ भन्दाखेरि परमेश्वरको सबै कुरामा आज्ञा पालिने व्यक्ति थियो, तर पनि परमेश्वरले अब्राहमको जीवनमा पनि के लिनुभयो? परीक्षा लिनुभयो। अयुबको जीवनमा हेर्नुभयो भने सबै कुरामा उसले सबै कुरा के गर्यो त? अयुबले सबै चिज गुमाउनु पर्यो, छोराछोरी परिवार सबै गुमाएर के गर्नु पर्यो? नाङ्गै हुनु पर्यो। तर पनि उसले आफ्नो विश्वासलाई गुमाएन। त्यसै कारणले आज सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि प्रभु येशू ख्रीष्टलाई अलिकति मात्र पनि जो कोही व्यक्तिले चिन्छ भने सबैभन्दा सुरुवातको जीवनमा के गर्नु पर्यो भने आशा अनि भरोसा के राख्नु पर्यो भन्दाखेरि मेरो प्रार्थनामा म विश्वास छ कि उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा, त्यो आत्मविश्वास सबैभन्दा पहिला आफूमा हुनु पर्यो। प्रभु येशू ख्रीष्टले चाहिँ यो वचन चाहिँ आफ्नो चेलाहरूलाई भनिरहनु भएको मात्र छैन कि परमिस गरिरहनु भएको छ, बाचा गर्नुभएको छ कि यी कुराहरू तिमीलाई दिइनेछ। र हामीले 7:11 देखि हेर्दै गऱ्यौँ भने इक्जाम्पल दिनुभएको छ कि एउटा दुष्ट बुवाले पनि आफ्नो छोराछोरीलाई चाहिँ कति प्रेम गरिदिन सक्छ भने तिम्रो स्वर्गमा हुनुहुने पिताले अझ कति गरिदिनुहुनेछ। त्यसै कारण आज हामीले चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने हामीले जुन प्रार्थना गर्छौँ, जुन माग्छौँ, जुन ढोका खोल्छौँ, सबैभन्दा पहिला फर्स्ट प्राथमिकता प्रार्थनासहित हामी चाहिँ के छ भने उहाँको राज्यको लागि। जब पाप माग्छौँ, जब त्यो अनुसार जिउँछौँ, अरू बाँकी कुराहरू त हामी परमेश्वरले अटोमेटिक दिनुहुन्छ। कतिपयलाई चाहिँ फेरि कतिपयलाई यहाँहरूलाई कस्तो लाग्न सक्छ भन्दाखेरि काम गर्नु पर्दैन, प्रार्थना मात्र गरेर हुन्छ भन्ने कुरा पनि मैले सुन्नमा आउँछ। किनभने कुनै पनि विश्वासी परमेश्वरमा विश्वास गर्ने व्यक्ति होस् या संसारमा जुनसुकै व्यक्ति होस्, काम नगरिकन खाने संसारमा कोही छ? कोही पनि छैन। सबैले काम गर्नुपर्छ, सबैले मेहनत गर्नुपर्छ। के को लागि हो? त्यो जिउनको लागि। त्यो के को लागि हो? भौतिक शरीरलाई हामीले के छ भन्दाखेरि निरन्तर दिनको लागि। तर जब हाम्रो आत्मिक शरीरलाई जिउनु छ भने चाहिँ हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरको खोजाइ अगुवाईमा जानुपर्छ। आत्मिक अगुवाई गर्नलाई सांसारिक कुराले हामीले चाहिँ के छ भन्दाखेरि कहिले पनि अगुवाई गर्दैन। ती चिजहरूले मात्र के गर्छ भने तपाईँ हाम्रो आत्मिक जीवनलाई चाहिँ के छ भने नष्ट पार्ने काम गर्छ। त्यो चिजलाई चिन्नको लागि पनि हामी चाहिँ आज मेरो जीवनमा परमेश्वर र मेरो सम्बन्धलाई चाहिँ सांसारिकको कस्तो चिज, कुन चाहिँ वस्तुले चाहिँ टाढा पार्न गइरहेको छ, हो त्यसको लागि चाहिँ हामी चाहिँ के छ भन्दाखेरि प्रार्थनाद्वारा हामी चाहिँ बल्ल थाहा गर्न सक्छौँ। र प्रभु येशू ख्रीष्टले आज ती चेलाहरूलाई भन्नुभएको वचन, डाँडाको उपदेशमा दिनुभएको वचन आज हाम्रो जीवनमा सबैभन्दा पहिला चाहिँ हामी चाहिँ सबैभन्दा पहिला हामीमा सबैभन्दा त्यो खालको विश्वास हुनु पऱ्यो कि जुन चिज चाहिँ के छ भने परमेश्वरले 100% गर्न सक्नुहुन्छ। आमेन। यदि हामीले डाउट लागेर प्रार्थना गर्छौँ भने त हामीले विश्वासै गरेको होइन। हामीले प्रार्थना गर्छौँ डाउट लागेर गऱ्यौँ भने विश्वासै होइन। जब तपाईँले विश्वासै गर्नुभएको छैन भने त्यसको सुनाइ भनेको परमेश्वरले गर्नुहुन्छ? गर्नुहुन्न। तपाईँहरूले फोन गर्दाखेरि कसैले रिसिभ गर्ने व्यक्तिले सुनेन भने त्यसको उत्तर दिन्छ? दिँदैन प्रियहरू। फोन काट्छ, फेरि के गरिन्छ, फेरि घन्टी लाउँछौँ नसुनेको खण्डमा। हो, आज परमेश्वर र मानिसको सम्बन्ध र सम्बन्धमा पनि यस्तै हो कि जबसम्म परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्न तबसम्म लगातार कन्टिन्यू प्रार्थना गर्नु। तर त्यो प्रार्थना के को लागि त भन्दाखेरि आफ्नो अनन्त जीवनको लागि, परमेश्वरले चाहनुभएको जस्तो जीवन जिउनको लागि, परमेश्वरले बनाउन खोज्नुभएको जस्तो मानिस बन्नको लागि। जब हामी चाहिँ उहाँलाई खोज्नेछौँ, त्यो पाउनेछौँ। र जब हामी चाहिँ निरन्तर रूपमा हाम्रो चाहिँ के छ भने आत्मिक रूपले त्यो ढोका ढकढकाउनेछौँ निरन्तर प्रार्थनाको हृदयले, तब परमेश्वरले त्यो ढोका चाहिँ खोल्नुहुनेछ। र हामी चाहिँ यस संसारमा रहन्जेलसम्म मात्र होइन, यो संसारमा रहँदा उहाँको अगुवाई र हामीलाई सबै कुरामा सुरक्षा प्रदान गर्नुहुनेछ र अन्तमा त हामी चाहिँ उहाँको राज्यमा प्रस्थान गर्ने नै छौँ। आमेन। त्यसै कारण आज मत्ती 5:5 र विशेष रूपमा 7:7 चाहिँ यो वचनलाई याद गर्नुभएको होस् र साथसाथै हाम्रो प्रार्थनामा यो पनि याद गर्नुभएको होस् कि परमेश्वरले जसरी चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ कसको जात दिनुभएको छ? धेरै व्यक्तिहरूको, विशेष गरेर हेऱ्यौँ भने अब्राहमको, जसले चाहिँ आफ्नो छोरा इसहाकलाई नै के गरेन बलि माग्नुभयो परमेश्वरले। तर परमेश्वरले इसहाकलाई बलि दिनुभयो? दिनु भएन। तर अब्राहमलाई यो विश्वास थियो कि यदि परमेश्वरले मेरो छोरालाई जिउँदै बलि लगे पनि उहाँले चाहिँ के छ भन्दाखेरि फेरि पुनरुत्थान, फेरि चाहिँ के छ भन्दाखेरि उहाँलाई जीवित पार्न सक्नुहुन्छ भन्ने त्यस्तो खालको विश्वास थियो। र ऊ चाहिँ पुरा होमबलिको लागि के गर्यो? तयारी गर्यो। तर परमेश्वरले बलि लिनुभयो? लिनु भएन। त्यसै कारणले गर्दा आज हाम्रो जीवनमा पनि परमेश्वरले बेला बेला कुनै किसिमको त्यस्तो किसिमको हाम्रो परीक्षामा यो कतिको डर छ, उसको आत्मामा कतिको डर छ भनेर विभिन्न किसिमका समस्याहरू पाउन सक्छौँ। तर त्यो समस्या परमेश्वरले तपाईँलाई दुःख दिन कष्ट दिनलाई होइन कि अझ भोलि आउने गाह्रो कठिन परिस्थितिमा एकदमै निडरका साथ अगाडि बढ्नको लागि, एकदम निडरका साथ उहाँको राज्यमा अगाडि बढ्नको लागि, दह्रिलो बनाउनको लागि उहाँले चाहिँ त्यो कुराहरू गर्नुहुन्छ। यो कुरा आज हाम्रो जीवनमा लागु हुन्छ, सबैको जीवनमा लागु हुन्छ। त्यो भएको कारणले गर्दाखेरि निरन्तर प्रार्थनामा हामी प्राय गरी अहिले हामी चाहिँ कोरियामा छौँ र विशेष गरेर कोरियामा चाहिँ एउटा कोरियाको इतिहास, मण्डलीको इतिहास हेऱ्यौँ भने चाहिँ यिनीहरूको सबैभन्दा पहिला एउटा के हो भन्दाखेरि कोरियाको मण्डलीको इतिहासको सबैभन्दा ठुलो कल्चर के हो भने प्रार्थना। राति दिन बिहानै मण्डलीमा 24 घन्टा प्रार्थना। त्यो भएको कारणले गर्दाखेरि आज धेरै कुराहरू हामीले चाहिँ धेरै व्यक्तिका विभिन्न किसिमका व्यक्तिहरूबाट हामी थाहा गर्न सक्छौँ कि एउटा प्रार्थना निरन्तर रूपमा प्रार्थना गर्ने व्यक्तिले कस्ता कस्ता आश्चर्यका कामहरू उसको जीवनमा परमेश्वरले गर्नुभएको छ भनेर। तर आज हामी चाहिँ के छ भन्दाखेरि यदि प्रार्थनामा कमी हुन्छौँ, यदि प्रार्थनामा चाहिँ हामी चाहिँ गर्नै हामी हिचकिचाउँछौँ भने चाहिँ के छ भने परमेश्वरले धेरै कुराहरूबाट आफ्नै आफ्नै बाटोमा हिँड्नको लागि छोडिदिनु भएको हुन्छ। र हामीलाई थाहा छ परमेश्वरमा जिउने व्यक्ति आफ्नै आफ्नै हिसाबले हिँड्नु भनेको के हो भने सांसारिक जीवनमा हिँड्नु बराबरै हो। जब हामी सांसारिक जीवनमा हिँड्छौँ भने त परमेश्वरलाई पक्कै पनि बिर्सेका हुन्छौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रत्येक सास प्रत्येक धड्कनमा के छ भन्दाखेरि बास गर्नुभएको छ, हेर्नुभएको छ, बुझ्नुभएको छ भने हामी चाहिँ हामीलाई आवश्यक पर्ने बेला होइन कि 24 घन्टा जब हामी बिहान उठ्छौँ प्रार्थना गर्नुभएको स्वास्थ्यको लागि, परिवारको लागि, तपाईँलाई प्रेम गर्ने व्यक्तिको लागि, तपाईँलाई धन्यवाद दिने व्यक्तिको लागि। दिनभरि हामी के छौँ, काममा हुन्छौँ, कोही पढ्ने विद्यार्थी पढ्नेमा हुनुहुन्छ, अरू व्यस्तताको लाइफमा हुन्छ। त हरेक एङ्गलमा तपाईँले के छ भने परमेश्वरको त्यो अस्तित्वलाई चाहिँ पहिला बुझ्नु पऱ्यो, स्वीकार गर्नु पऱ्यो। बुझेका छौँ परमेश्वर हुनुहुन्छ, कतिपय समयमा चाहिँ हामी चाहिँ परमेश्वर हुनुहुन्छ तर उहाँको स्वीकारेका छैनौँ। स्वीकार्नु भनेको के हो भन्दाखेरि आफ्नो हृदयलाई परिवर्तन गर्नु। तपाईँमा भएको चाहिँ जुन अहङ्कार छ, ममा भएको जुन अहङ्कार छ, त्यसलाई त्यागेर परमेश्वरको त्यो प्रेमिलो त्यो शक्ति सामर्थ्यलाई चाहिँ हामीले के छ भने स्वीकार गर्नु। जब हामी उहाँको अस्तित्वलाई स्वीकार गर्छौँ त्यसपछि चाहिँ हामीसँग भएका ती जुन अज्ञानता कुराहरू छन् ती चिजहरूलाई बिस्तारै बिस्तारै नष्ट हुँदै हामी परमेश्वरको बाटोमा अगाडि बढ्न सक्छौँ। र आज हामी हरेक व्यक्तिले चाहिँ त्यस्तो परमेश्वर जसले तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ, त्यस्तो परमेश्वर जसले चाहिँ तपाईँलाई के छ भने तपाईँका बन्द ढोकाहरू खोलिदिन्छु भन्नुभएको छ, त्यस्तो परमेश्वर जसले चाहिँ के छ भन्दाखेरि ती बन्द बाटाहरूलाई के गर्नुहुन्छ, उघारिदिन्छु भन्नुभएको छ। त्यसै कारणले गर्दा सबैभन्दा पहिला आज हामी उपस्थित सबैले चाहिँ परमेश्वरको त्यस्तो परमेश्वरलाई हामी चिन्ने कोसिस गरौँ, त्यस्तो परमेश्वरलाई बुझ्ने कोसिस गरौँ, त्यस्तो परमेश्वरलाई अनि पूर्ण रूपमा विश्वास गरेर चाहिँ हामी चाहिँ के छ भने निरन्तर प्रार्थनामा गयौँ भने हाम्रा जीवनमा रहेका सबै कुराहरूलाई परमेश्वरले पुरा गर्नुहुनेछ। सबै कुराहरू, चाहे त्यो रोग किन नहोस्, चाहे त्यो बिमार किन नहोस्, चाहे हाम्रो हरेक खाँचो किन नहोस्, तर के छ भन्दाखेरि सबैभन्दा पहिला हामी चाहिँ आफ्नो आत्मिक हृदयका साथ उहाँलाई विश्वास गर्नुपर्छ। यदि हामीमा त्यो 100% विश्वास छ, यदि हामीमा चाहिँ के छ भन्दा उहाँले 100% गर्न सक्नुहुन्छ, यदि हामीलाई यो थाहा छ कि उहाँले 100% त्यसलाई पुरा गर्न सक्नुहुन्छ भन्ने कुरा जब हामी विश्वास छ भने त्यसलाई परमेश्वरले पुरै नै गर्नुहुन्छ। किनभने हामीमा मानिसमा असम्भव छ, तर परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। र यो हाम्रो जीवनमा, विशेष गरेर हामीले विश्वासीको जीवनमा बेला बेला मैले अघि भने एउटा परमेश्वरको चाहिँ के त भन्दाखेरि जाँच हुनसक्छ। यो कतिको दरिलो छ, कतिको छ, न कि उसलाई चाहिँ के छ भन्दा त्यस्तो विश्वासको जाँचबाट उसलाई अन्त्य गर्नलाई होइन कि अझ उसलाई के छ भन्दाखेरि मजबुत गराउनलाई। हामी चाहिँ एउटा तपाईँले त्यहाँबाट देख्न सक्नुहुन्छ हिब्रू 11:17-19 पढेर सुनाइदिनु भएको ठुलो स्वरले।
विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। उनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए।
आमेन। हिब्रू 11:17-19 अब्राहमको विश्वासको जाँच र उसले चाहिँ आफू परमेश्वरलाई गरेको विश्वासप्रतिको यो विशेष गरेर नयाँ करारमा हामी हिब्रू पुस्तकमा पाउँछौँ। जब परमेश्वरले अब्राहमलाई अगुवाई गर्दै जाने क्रममा चाहिँ जब अब्राहमले परमेश्वरको चाहिँ परमेश्वरले आफ्नो छोरालाई, यसरी माफ गर्नु होला, अब्राहमले आफ्नो छोराको बलिदान माग्नुभयो। अब्राहमले के गर्नुभयो त? अब्राहमले के गरे त? पूर्ण रूपमा के छ भन्दाखेरि बलि दिनको लागि तयारी भयो। किनभने परमेश्वरले जे गर्नुहुन्छ त्यो असलै गर्नुहुन्छ भन्ने कुरा उसमा चाहिँ पूर्ण विश्वास थियो। त्यसको फलस्वरूप परमेश्वरले चाहिँ के छ भन्दाखेरि किन तर त्योभन्दा अगाडि परमेश्वरले नै उसलाई बाचा गर्नुभएको छ कि उसको सन्तानबाट सबै कुराहरू के गरिन्छ, आशिष दिनेदेखि लिएर सृष्टि गर्नेदेखि लिएर सबै कुरामा भरिपूर्ण बनाउनेछु भनेर। त्यसै कारण अब्राहममा जुन विश्वास थियो कि परमेश्वरलाई र जे गर्नुहुन्छ त्यो चाहिँ के छ भन्दाखेरि राम्रो गर्नुहुन्छ भनेर।
जसको फलस्वरूप फेरि अब्राहमले चाहिँ आफ्नो छोरालाई के पाए? जीवितै पाए। त्यसै कारण आज हाम्रो जीवनमा पनि धेरै कुरा कतिपय समयमा चाहे कतिपय दुःख अथवा कष्ट अथवा कतिपय कुरा केही गुमाउने परिस्थिति आउन सक्छ। तर हामी त्यो परिस्थितिमा चाहिँ प्रार्थनाको जीवन त्यागेर, हामी चाहिँ परमेश्वरको अस्तित्वलाई त्यागेर हामी चाहिँ सांसारिक जीवनमा होइन कि निरन्तर रूपमा प्रार्थनामा रहिरहनु पर्दछ, ताकि परमेश्वरले अझ हामीलाई चाहिँ के छ भने दरिलो बनाएर अगाडि हिँड्न सक्ने त्यो बाटो खोलिदिनु पर्दछ। त्यसै गरी अर्को एउटा अयुब 1:20-22 है, म पढेर सुनाउँछु। यो सुनेर अयुब उठेर तिनले आफ्नो लुगा च्याथे, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभएको अनि परमप्रभुले लिनुभयो, परमेश्वरको नाउँ धन्यको होस्। यी सब कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। आमेन। आज अयुब यस्ता व्यक्ति जसको चाहिँ के छ भने परमेश्वरले आफ्नो परिवारदेखि लिएर अनि त्यसपछि सारा धन सम्पत्ति खोसेर लाँदा पनि ऊ चाहिँ के छ भन्दाखेरि परमेश्वरप्रति के भयो? धन्यवादी नै भयो। कारण के थियो भने परमेश्वरले जे गर्नुहुन्छ सबै कुरा असल गर्नुहुन्छ भन्ने कुरा उसमा त्यो विश्वास थियो र परमेश्वरले जब उसको विश्वासपछि फेरि सारा कुराहरू के गर्नुभयो? फर्काउनु भयो। त्यस्तै आज हाम्रो जीवनमा जब हामी माग्नेछौँ, जब हामी चाहिँ के अरे परमेश्वरको राज्यको लागि, परमेश्वरको उद्देश्यको लागि जब हामी माग्नेछौँ, जब हामी अगाडि बढ्नेछौँ, परमेश्वरसँगको त्यो जुन हामीलाई दिनुभएको त्यो यात्राको लागि, परमेश्वरले दिनुभएको त्यो जीवनको लागि हामी जब आत्मिक रूपमा गएर माग्नेछौँ, सबै कुरामा परमेश्वरले हामीलाई सुरक्षा सहायतासहित अगाडि बढाउनुहुनेछ। भौतिक शरीरलाई मात्र होइन कि अनि आत्मिक रूपमा पनि अगाडि बढाउनुहुनेछ, ताकि यस संसारमा रहँदा जब हामी प्रार्थना गर्नेछौँ, प्रार्थनाको जीवन जिउनेछौँ, उहाँको अगुवाई गर्नेछौँ, त्यसको लागि सबैभन्दा पहिला तपाईँ र ममा चाहिँ सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि त्यो विश्वासलाई चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि डगमगाउन दिनु हुँदैन। तपाईँ जे देख्नुहुन्छ, हामीले कहिलेकाहीँ आँखाले देखेको, कहिलेकाहीँ हामीले कानले सुनेको कुराहरू गलत हुन सक्छन्, तर परमेश्वरको वचन हिजो आज र भोलि सदा सर्वदै सत्य नै हुनेछ। पृथ्वी त्यो भएको कारणले गर्दाखेरि आज एउटा इसाई जीवनमा सबैभन्दा मुख्य कुरा के हो भन्दाखेरि बुझ्नुपर्ने कुरा निरन्तर प्रार्थना। एउटा उसको चाहिँ के हो भन्दाखेरि जसरी हामी चाहिँ बुवा आमा भइसकेपछि उसलाई टेक केयर गर्ने, हरेक कुरामा सहायता गर्ने, उसको चाहिँ इच्छाहरू पुरा गर्ने बाबुआमाको कर्तव्य जस्तै हामी चाहिँ के छ भन्दाखेरि उहाँमा सधैँभरि चाहिँ के छ भने आत्मिक रूपमा निरन्तर प्रार्थना गर्ने काम सबैभन्दा ठुलो कुरा, सबैभन्दा के हो भने विश्वासीको पहिलो काम हो। सबैको लागि, आफ्नो लागि प्रार्थना गर्न सक्नुहुन्छ, आफ्नो उद्देश्यको लागि, आफ्नो सबै कुराहरू। तर ती सबै उद्देश्यहरू चाहिँ के छन् भन्दाखेरि तपाईँ र परमेश्वरको उद्देश्यमा मिल्छ कि मिल्दैन, अथवा मेरो र परमेश्वरले मैले मान्न खोजेको, मैले चाह गरेको उद्देश्य चाहिँ परमेश्वरको उद्देश्य हो कि होइन, यो कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। र परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको के हो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ परमेश्वरको अथवा स्वर्गको राज्यको लागि के गर भने तिमी तयार हो। जब तिमी ती चिजहरू गर्छौ भोलि तिमीलाई अरू बाँकी जिउनको लागि, बाँकी तिमीलाई खानको लागि, बस्नको लागि सबै कुराहरू के छ भन्दाखेरि परमेश्वरले पुरा गर्नुहुन्छ। कोही कामको हामी प्रार्थना गर्छौँ, कोही कामको खोजीको लागि, कोही चाहिँ हामी चाहिँ के छ भन्दाखेरि बिमारको लागि, कतिपय हामी चाहिँ बिमारमा निरन्तर प्रार्थना गर्छौँ तर पनि ठिक हुँदैन। अब यसको मतलब कसैको त्यो रोग ठिक भएन भनेको मतलब परमेश्वरको अस्तित्व छैन, परमेश्वरले काम गर्नुहुन्न भन्ने कुरा होइन। त्यसमा पनि परमेश्वरको विशेष उद्देश्य रहेको हुनसक्छ र हामीले चाहिँ त्यही उद्देश्यलाई नै के हो भनेर हामी चाहिँ के छ भने निरन्तर प्रार्थना गरेर जब हामी चाहिँ परमेश्वरले उत्तर दिनुहुन्छ त्यो समयसम्म हामी निरन्तर प्रार्थना गर्ने व्यक्ति बनौँ र ती चिजको साथसाथै हामी चाहिँ के छ भने त्यो हाम्रो एउटा जुन विश्वास छ त्यो विश्वासलाई चाहिँ के छ भन्दाखेरि नडगमगाउने सानोतिनो कुराले हामीमा परमेश्वरमा निरन्तर प्रार्थना गर्ने, निरन्तर रूपमा हामी चर्चमा गयौँ, बाइबल अध्ययन गऱ्यौँ, तर पनि कतिपय सबै कुराहरू चाहिँ परमेश्वरको नजरमा सबै कुरा सम्भव भए तापनि जुन चिज हामीले माग्छौँ तर परमेश्वरको नजरमा ती कुराहरू चाहिँ के छन् भन्दाखेरि गलत हुन सक्छ, जसको कारणले गर्दाखेरि हामीले गरेको प्रार्थनाको उत्तर चाहिँ पाउन नसकेका हुन सक्छ। त्यो कुरा चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। आज मैले धेरै लामो समयसम्म पाकेको थिएँ, जुन चिज मैले जसको लागि मैले निरन्तर प्रार्थना गरेको थिएँ, जुन चिज मैले विश्वास गरेको थिएँ, तर परमेश्वरले दिनु भएन। यसको मतलब के छ भने योभन्दा अझ धेरै ठुलो उद्देश्य परमेश्वरले ममाथि राख्नुभएको छ र मेरो अरू कामहरूको लागि परमेश्वरले त्यो राख्नुभएको छ भनेर हामी चाहिँ अगाडि बढ्न सक्नुपर्दछ। न कि आज हामीले चाहिँ अयुबले जस्तै त्यो सबै कुरा परमेश्वरले सबै कुराहरू परिवार सबै धन सम्पत्ति सबै नष्ट गरेर पनि ऊ चाहिँ के छ सबै आफू सबै चिज तहस नहस हुँदा पनि सबै चिज त लैसक्यो, अनि त्यसपछि अब म परमेश्वरलाई किन विश्वास गर्ने भन्ने कुरा होइन कि ती सबै चिज हिजो परमेश्वरले दिनुभएको थियो र परमेश्वरले लानुभयो।
भनेको मतलब के हो भने आज तपाईँ र मेरो जीवनमा चाहिँ विश्वासी जीवनमा पनि धेरै दुःख र कष्टका दिनहरू आउन सक्छन्, धेरै समस्याहरू आउन सक्छन्, धेरै बाधाहरू आउन सक्छन्। किनभने यो चाहिँ प्रत्येक विश्वासीले भोग्नुपर्ने कुरा पनि हो। किनभने स्वर्गको राज्य यस्तै यस्तैहरूको लागि हो। किन स्वर्गको राज्य त्यति सजिलो छैन। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ आज हामी सबैभन्दा पहिला यस्तो खालको जीवन तयार गरौँ जुन चाहिँ के छ भने परमेश्वरको अगुवाईमा जिउन सक्ने, र यस्तो खालको जीवन तयारी गरौँ जुन चाहिँ के छ भन्दाखेरि हामीले गरेका कामहरू, हामीले गरेका सबै क्रियाकलापहरू चाहिँ के छ भने परमेश्वरको इच्छा अनुसार हुन सक्छ। अनि परमेश्वरले मानिस जातिलाई चाहनुभएको पनि त्यही नै हो। र परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ गर्नुभएको प्रेम पनि त्यसै कारणले हो कि ऊ चाहिँ के छ भन्दाखेरि उसको बाटोमा हिँड्नुहोस्, परमेश्वरको बाटोमा हिँड्नुहोस्, न कि सांसारिक जीवन जुन चाहिँ के छ भन्दाखेरि मानिसले परमेश्वरको विरुद्ध काम गर्यो त्यो बाटोमा हिँड्नुहोस् भनेर परमेश्वरले हिँड्नुहोस् भनेर मानिसलाई सृष्टि गर्नुभएको हेर्नुहोस्। तर मानिसले अन्ततः मानिसले चाहिँ के चाहिँ गर्यो भन्दाखेरि परमेश्वरकै विरुद्धमा काम गर्यो, पाप गर्यो। त्यसो कारणले गर्दाखेरि परमेश्वरबाट वञ्चित हुनु पर्यो। तर पनि परमेश्वरको प्रेमको खातिर के छ भन्दाखेरि उहाँले फेरि पनि यस संसारलाई, यस विशेष गरी संसार भनेको हो, यो पृथ्वी परमेश्वरलाई के हो, पाउदानी हो। पनि आज हामी के हौँ, केही पनि होइन। तर पनि परमेश्वरले चाहिँ आज संसारमा रहेका ती व्यक्तिहरूलाई यसरी प्रेम गर्नुभएको फेरि सबैलाई चाहिँ के छ भन्दाखेरि त्यो मुक्तिको ढोका खोलिदिनु भएको छ। जब हामीलाई थाहा छ त्यो मुक्तिको ढोका खोलिदिनु भएको छ भने त्यसलाई पत्ता लगाएर त्यसलाई चाहिँ हामी चाहिँ राम्रोसँग चिनेर आत्मिक रूपमा त्यसलाई त्यो बाटोमा हिँड्ने कोसिस गरेर हामी चाहिँ के छ भन्दाखेरि फेरि परमेश्वरको राज्यमा प्रस्थान गर्ने व्यक्ति बन्नेछ। त्यसै कारण अब हामी निरन्तर रूपमा प्रार्थना गर्दाखेरि हामी सधैँभरि यसमा कन्फ्युज नहौँ कि परमेश्वरले भन्नुभयो, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ माग त तिमीलाई दिनेछौ। अनि त्यसपछि हामी त्यसै कारणले गर्दाखेरि हामी हरेक कुराहरू मागेका छौँ, मागेका छौँ। तर त्यो जुन माग्ने, ढकढकाउने अनि त्यसपछि खोज्ने कुराहरू चाहिँ के का लागि हो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ के का लागि रहेछ? परमेश्वरको राज्यको लागि। जब परमेश्वरको राज्यको लागि, जब उहाँको उद्देश्यको लागि हामी माग्ने, ढकढकाउने अनि खोज्ने काम गर्छौँ, त्यसमा परमेश्वरले के गर्नुहुँदो रहेछ? परमिस गर्नुभएको छ, यी कुराहरू तिमीहरूलाई पुरा हुनेछन्। त्यसै कारणले गर्दा पनि आजको वचन सबैभन्दा पहिला परमेश्वरको अस्तित्वलाई तपाईँले आफ्नो हृदयमा राख्नुभएको छ, आफ्नो हृदयमा स्वीकार गर्नुभएको छ परमेश्वरको त्यो प्रेमलाई अनि परमेश्वरको चाहिँ त्यो जुन प्रतिज्ञा छ, त्यो प्रतिज्ञा जब हामी त्यो बाटोमा हिँड्नेछौँ त्यो प्रतिज्ञामा हामी सक्सेस हुनेछौँ र हाम्रो अन्तिम गन्तव्य पनि पुरा हुनेछ। हुन्छ, आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र आज मत्ती 7:7 जसरी चाहिँ माग तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ र ढकढकाउ त ढोका खोलिदिन्छ। यो वचनले यहाँहरूको जीवनमा विशेष गरेर परमेश्वरको राज्यसम्म पुग्ने अनि परमेश्वरलाई मनपर्ने छोराछोरी बन्ने अनि परमेश्वरको त्यो उद्देश्य पुरा गर्ने व्यक्ति बन्नमा सहायता पुगोस्। मानव जीवित परमेश्वरको फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अनि धन्यवाद दिन्छौँ फेरि पनि आजको यो विशेष समयको लागि अनि विशेष वचनको लागि। प्रभु आज हामीले फेरि पनि जुन वचन हेरेका छौँ प्रभु, साँच्चै त्यो वचनमा हामी त परमेश्वरलाई धन्यवाद दिँदै, त्यो परमेश्वरको त्यो वचनअनुसार जिउनलाई, त परमेश्वरको त्यो आत्मिक जीवन जिउनलाई त परमेश्वरमा पूर्ण रूपमा भरोसा राखी अनि त्यो परमेश्वरको राज्यको लागि प्रभु काम गर्नको लागि अनि त्यो जुन परमेश्वरको राज्य छ त्यो खोजी गर्नको लागि प्रभु पूर्ण रूपमा त परमेश्वरले हामी खोज्नेछौँ प्रभु। त परमेश्वरले त्यो आत्मिक रूपमा अगुवाई गर्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ र त्यो वचनअनुसार हामी जिउनेछौँ प्रभु। धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि यो समय छुट्नेछौँ हप्ताभरि फेरि त परमेश्वरले सबैलाई सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ भन्ने प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैका बिचमा सदा सर्वदा रहिरहोस्। आमेन। हुन्छ, यहाँ सबैलाई जय मसीह। मसँग एउटा हुन्छ, हामी सबैजना बस्न्छौँ।